उए उए हाई जान्छ त यार यो त। यहाँ हो क्या जिपर?
होइन, यही ठिक छ। हो।
उएमा।
जापानमा पहिलोचोटि है।
हेर तेरि डर लागिसक्यो यार। ल आज चाहिँ खतरा इन्जोय होला जस्तो भयो। त्यहाँबाट पनि अर्को केबल कार छ होला। फाइनल्ली चाहिँ आज हामी चाहिँ एकदमै एडभेन्चर ठाउँमा आइरहेको छ। अनि यतादेखि लिएर पुरै यो एरिया चाहिँ पुरै जङ्गलै जङ्गलको एरिया छ। अनि त्यसपछि चाहिँ आज हामी लगायत अनि हाम्रा यहाँ सबैहरू सबै आउनु हुँदो रहेछ, बुढादेखि लिएर युवाहरूदेखि लिएर बच्चादेखि लिएर सबै आउँदो रहेछन्। अनि घाँसको बारी पुग्यो। जिप्रो निकालिराखेको थियो यार।
धेरै पैसा सर मैले।
म त गरिब त यसै पनि गरिब छु। अब सिरियसली अब धेरै चढ्न त सकिँदैन। यो 1 रुपियाँ तिम्रो नामको, यो 1 रुपियाँ मेरो नामको।
Hello everyone, welcome back to my channel. अनि के सबैजना सन्चै आरामी हुनुहुन्छ होला? म पनि सन्चै आरामी छु भन्नुपर्दछ। आज पनि फाइनल्ली बिदाको दिन पऱ्यो होइन। अनि बिदाको दिनमा चाहिँ मैले के सोच गरिरहेको छु भन्दा टक्क बिदाको दिनमा चाहिँ फुल इन्जोय गर्ने, घुम्ने डुल्ने होइन यताउता। अब बिस्तारै बिस्तारै अब जापान चाहिँ खानुपर्छ डुलेर घुमेर पैसा कमाएर खानु त्यस्तै भयो। अब घुम्नु डुल्नु चाहिँ छोड्नु हुँदैन। त्यही भएर अब छुट्टीमा चाहिँ टक्क जहाँ जहाँ नघुमेको ठाउँहरू छ सबै ठाउँहरू चाहिँ मजाले घुम्ने। अनि यहाँ म बस्ने ठाउँ मात्रै वरपर मात्र नभएर टाढा टाढासम्म पनि लगभग अल ओभर जापान चाहिँ अब घुम्ने चाहिँ प्लान बनाइसकेको छु मैले चाहिँ। अब बिस्तारै बिस्तारै, अब एकैचोटि घुम्ने त होइन, किनकि अब बिदा बिदाको समयमा मात्रै लिएर चाहिँ अब मजाले चाहिँ घुम्ने प्लान बनाएको छु। र आज पनि त्यसै गरी नै अब आज चाहिँ त्यो केबल कार टाइपको रहेछ त्यता यता यता माथि यता जङ्गलतिर, अनि त्यो ठाउँतिर जाँदैछौँ। अनि हेरौँ जापानको केबल कार चाहिँ अब कस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ अब गएपछि नै थाहा हुन्छ। अब म चाहिँ अब लागेको, अनि के कस्तो हुन्छ जापानमा केबल कारको पनि अनुभव लिइदेऊ नि त होइन भनेर चाहिँ लाग्दिएको। अब सर्वप्रथम त जापानमा बिदा अथवा महिना मरिसकेपछिको फेरि छुट्टै वेदना छँदैछ त्यही माथि पनि। अब म चाहिँ सर्वप्रथम चाहिँ मेरो बिल तिर्न जानुपर्ने छ यार। हाम्रो यो पार्किङ फेरि अब सधैँ भन्छु मैले भन्नलाई त लास्टै साँघुरो छ के, त्यही भएर सबभन्दा पहिला चाहिँ बिल तिर्न जानु पर्दैछ। अनि बिल पनि हेर्नु न कति छ, एउटा दुईवटा तिनवटा चारवटा बिल छ। यो 16,000को, एउटा 5,000को बिल, एउटा 7,000को बिल, एउटा 8,000को बिल छ। यो चाहिँ सबभन्दा पहिला चाहिँ यो तिर्न जानुपर्ने छ म चाहिँ। अनि त्यसपछि चाहिँ साथीलाई रिसिभ गरेर अनि उतैबाट चाहिँ लाग्नु पर्दछ। ल मेरो यात्रा चाहिँ अब सुरु भइसकेको छ है त। ल यहाँबाट चाहिँ पहिला यही नजिकै बिल तिरेर जानु पऱ्यो क्या। अब घाँटीले पनि यो के भयो भयो घाँटी मेरो बाटै दिँदैनन् के। अब त्यो अब हुन त अब तिनीहरूले बाटो दिन पनि मिल्दैन त्यहाँ फेरि। अब यहाँ त्यसले टक्लकै बाटो छेकेर बसिरहेको मलाई के भन्नु। जा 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 छिट्दा उता आइसक्यो। सुबिमासेन। ल बिल तिर्ने ठाउँमा पनि आइयो। फाइनली बिल पनि तिरेर आइसक्यो। मेरो लगभग लगभग 30,000 जति गयो क्या मेरो बिलको लागि चाहिँ। अनि रुम भाडा त अब छुट्टै हो, त्यो चाहिँ तिर्नु बाँकी नै छ। अनि यस्तै हो जापानको जिन्दगी, लास्ट घाटा लाग्छ हो, बिल मात्रै थुप्रिदिन्छ। राम्रोसँग ठाडो पर्न पनि भएको छैन। घाँटी लास्ट दुखा के भयो यार, सुत्दाखेरि अप्ठ्यारो सुत्या हो कि के भयो भयो। बोतललाई तेर्सो गराइदिनु पर्यो।
यताउता खाएको नि गर्नु पनि भएन, अब सिसामा मात्र हेर्नु पऱ्यो पुरै। यस्तै त यार ड्राइभिङ गर्न त गाह्रो हुन्छ त मलाई त यार। आमामा है गाह्रो छ, गाह्रो छ, गाह्रो छ। ल फाइनल्ली चाहिँ अब साथी र म चाहिँ अब यी केबल कार यता छ, केबल कार चढ्न आइसकेको छौँ।
कहाँ के बोल्नु डब्बा हो?
अनि यो चाहिँ डेमो मात्र हो। अनि अर्को चाहिँ हामी चाहिँ हो माथि त्यो डाँडामा जानु पर्दछ हो, त्यो माथि टपमा चाहिँ। अनि अहिले क्यामेरामा त बरु खासै त्यस्तो देखेको छैन। अब हामी त्यहाँ चाहिँ जान्छौँ हामी चाहिँ। अनि पहिला हामी टिकट लिन जाऊँ, कता जाने हो है।
त्यहाँबाट टिकट त्यहाँबाट लिने हो। टिकट
अनि त्यसपछि चाहिँ मेरो घाँटी दुखेर चाहिँ अब लास्टै गाह्रो भएको छ, यताउता हेर्नु पनि भएन। अनि ड्राइभिङ पनि अनि लास्टै उस भएको छ। अनि हाम्रो चाहिँ टिकट काट्ने ठाउँ चाहिँ यता रहेछ। अनि कस्तो भयो त जिपर हेर्दा त बवालवाला जस्तो है।
मलाई त सोचेभन्दा धेरै राम्रो लाग्यो है। अब गएपछि थाहा हुन्छ सबै कुरा।
अँ त हेर्दाखेरि चाहिँ बवालै होला जस्तो थियो है। ल म यहाँ जाऊँ। उयो 750 पनि छ त, कोदोमालाई चाहिँ 750 रहेछ। अब हाम्रो चाहिँ टिकट काट्ने ठाउँ यता रहेछ। ल फाइनल्ली चाहिँ हामीले चाहिँ टिकट पनि काटिसक्यो। अब हाम्रो चाहिँ प्रवेशद्वार चाहिँ यहाँ छ। खै कताबाट त?
स्क्यान गर्ने हो कि बारकोड? त्यो बारकोड स्क्यान गर्ने
ए ओए ओके, खुल्यो खुल्यो। टिकट चाहिँ लगेरै जाने होला है। हेलो,
कसरी हो?
यस्तो बारकोडलाई चाहिँ त्यहाँ टच गर त।
ピタッとタッチお願いしますね。はい、どうぞ。ありがとうございます。
अरिगातो गोजाइमासु। ल हामी चाहिँ अब केबल कार डर लाग्छ क्या हो जिपर?
भिरको डर हो,
अनि
चढ्ने नै डर होला यताबाट।
कोही छैन त आज त यार है। टिकट चाहिँ नफल होला, फेरि चाहिन्छ होला। रुट यहीँ रहेछ त एउटा त। उही के हो त्यो पाङ्रा जस्तो यार?
त्यो ऊ हो नि त, घुमाउने हो नि त।
को को आरिमासेङ भनेर खायो के ऊ उहाँ जाने ऊ त्यो।
उताबाट
ल
अगाडि हेर है।
कस्तो फिल भइरहेको जिपर? कस्तो फिल भइरहेको छ?
मलाई त एकदम मजा
डर लाग्छ क्या हो यार?
चढायो। म त पहिलो दोस्रो चढ्ला।
तिमी र म मात्रै हुने भयो त्यहाँ त। ल फाइनल्ली चाहिँ चढ्ने ठाउँमा पनि आइसक्यो। यस्तो रहेछ। चेक त मですか？
チケットまた帰り使うでしまっといて。
はい。ए ल फाइनल्ली चाहिँ केबल कारमा चाहिँ चढिसक्यो हामी चाहिँ। अनि ऊ साथी चाहिँ उता बसिरहेको छ, म चाहिँ यता बसिरहेको छु। अनि पछाडि आउने मान्छेहरूको लागि चाहिँ उता पनि छँदैछ होइन। अनि हाम्रो चाहिँ अब यताबाट चाहिँ सरर जान्छ।
तल बाबु।
ओइ डर लाग्यो जिपेर, म त यहाँ बस्छु यार। ए ल अब कतिको इन्जोय हुन्छ अब हेर्दै जाउँ।
फाइनली जापानमा पनि
ल जापानको चाहिँ मेरो अब फर्स्ट अनुभव के अब केबल कारको चाहिँ अब केबल कारै भन्छ होइन।
ल हिँड्ने अब।
ल उए ओए हाई जान्छ त यार यो त। यहाँ हो क्या जिपर?
होइन यही ठिक छ। हो
उएमा
ल जापानमा पहिलोचोटि है केबल कार।
हेत्तेरी डर लागिसक्यो यार। उए आउने बेला त मेरो त सातो जान्छ यार, भुइँमा बस्छु म त यार।
भुइँ हेर न भुइँ।
उए दामी दामी दामी, यत्तिकै स्पिडमा हिँड्ने त केही हुन्थेन के अरे। कति दामी छ है तल तल पनि। ओ यताबाट आउँदा चाहिँ यताको मान्छेलाई देखाइदिनु पऱ्यो नि त।
कहाँ हो कहाँ चाहिँ टाइम लाग्छ यताबाट त।
मलाई त्यहाँ डर लागिरहेको यार। डर लागेन तिमीलाई त?
लागेन।
कहाँ यस्तोमा तिमी त्यो कस्तोमा त डराउँदैन यार, म त डराइरहेको त। ओ my गॉड।
ओहो खोला त
यतातिर पछाडिको सिन पनि देखाइदिन्छु। पछाडि त यस्तो रहेछ है। अनि
सही।
उयो कति राम्रो राम्रो बिल्डिङ बनाइरहेको छ। हामी त्यतैबाट आएको है अघि।
त्यहाँबाट घुमेर आयो नि त।
ओ my गुरु गुरु।
कहाँ हो कहाँ कसरी बनायो होला?
ल एकदमै इन्जोय भइरहेको यार।
हजुर कसरी बनायो होला?
अँ त है।
वे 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 यहाँ बस्ने भने चाहिँ खतरा देखिँदो रहेछ त बरु। अलि उताबाट आउँदा चाहिँ डेन्जर देखिन्छ होला यार।
अनि हेर ऊ देखिन लाग्यो तल सुजुका देखिन लाग्यो।
सुजुका अँ त है। ए यताबाट त बिस्तारै जाँदो रहेछ यार, ए डर लागेन।
कस्तो मेन्टेन गऱ्यो हो, टक्क बिस्तारै आउने क्या, आउने बेलामा ओह्रालो पनि है।
अँ ओह्रालो पनि, तर नेपालको त अलि अलि हाई भयो जस्तो लाग्थ्यो यार।
खासमा ऊ होइन क्या, खासमा चाहिँ यिनीहरू लट्ठा चाहिँ लट्ठामा गुर्किन्न क्या, त्यो लट्ठै गुर्किने हो क्या, लट्ठै सर्ने हो क्या सर। लट्ठै
यो होइन लट्ठा गोर्किँदैन क्या
लट्ठै घुम्छ क्या।
हो र?
त्यहाँ देखेन हो कि लट्ठा घुम्ने हो क्या।
एसी हुनुपर्ने यहाँ त कस्तो गर्मी छ त यार।
तिम्रो त्यो यो गुर्किन लाग्यो भने त तिम्रो कति कति स्पिड हुन्छ नि त यो त।
यो गुर्कियो भने चाहिँ अँ तल पनि छ त के हो, तल पनि उयो रोकियो यहाँ त।
यहाँ लेखेको भन्दा कति मिटर माथि छ भनेर। ओइ खतरा देखिँदैछ यहाँबाट।
है तल तल हेर त।
यहाँबाट हेर न, यहाँ मुनि हेर न, यहाँ भुइँमा हेर न।
यो डिब्बा त पुरै खाली छ त यार,
यहाँ ऊ होला नि त, यहाँ तिम्रो केही खस्छ भनेर राखेको होला नि त।
स्लो हिँड्दो रहेछ यार हिँड्न त लास्टै।
ओहो
ल अब चाहिँ हामी लगभग लगभग आइसकेको छौँ। अनि यहाँ चाहिँ अलिकति कालो कालो देखिँदो रहेछ, अनि तलको भ्यूहरू पनि अलिकति मौसम पनि क्लियर नभएर होला है त्यस्तो देखिरहेको छैन। अनि हामी चाहिँ यस्तो पहाडै पहाड छ क्या पुरै, यहाँ ढुङ्गा पनि पुरै सजाएर राखेको जस्तो दामी देखिरहेको त। ल अझै फाइनल्ली चाहिँ हामी यहाँ आइसकेको छ। हामी अब यहाँ चाहिँ झर्नुपर्ने हुन्छ। ल यहाँ ढुङ्गा हेर्नु न कस्तो छ यार है जीवन, यो ढुङ्गा नि बनाएको हो क्या हो?
बनाएको त
वे
सही हो।
वे पारी त यहाँ त बाटै छ त अनि खतरा खतरा।
यता ऊ छ क्या।
पाइले साइले ओए रोक्ने बेलामा त ओए मोबाइलै भुल्तिर। मोबाइलै त्यहीँ छोडिदिएर आयो फेरि तनाव हुन्थ्यो। तर हराउन त हराउँदैन है यहाँ मोबाइल त, त्यहीँभित्र हुन्छ। यिनीहरूले अब त्यहाँ लगेर खाएको नि गरेको हुन्छ नि त, त्यो भएर हराउन चाहिँ हराउँदैन।
कहाँ हरायो भने
टिकट चाहिन्छ है फेरि, टिकट चाहिन्छ है फर्किने बेलामा।
हो अहिले चाहिन्छ नि टिकट।
ल केही छैन। Welcome to हामी आएको ठाउँ चाहिँ यो रहेछ क्या। यहाँबाट चाहिँ निस्किने ठाउँ चाहिँ हाम्रो चाहिँ अब उयो हेर न यहाँ रहेछ क्या ठाउँहरू। पर्दा चाहिँ यस्तो यस्तो देखिँदो रहेछ खतरा यार।
यो पर
पछि आउनुपर्छ फुयुमा चाहिँ यस्तोहरू। यो चाहिँ अब भर्खर भइहाल्यो योहरू। हिउँमा चाहिँ लडीबुडी खेल्न आउनुपर्छ। ल हाम्रो चाहिँ हजुरआमाहरू पनि आउनुभएको रहेछ यहाँ चाहिँ। ऊ तल जाने तल नि जान पाउँछ। उही ल हाम्रो चाहिँ बवाल रहेछ यार भ्युजहरू चाहिँ। ऊ त्यो डाँडा डाँडा जानुपर्छ ल जिपर अहिले। ए हामी जाने नि त्यता रहेछ, त्यता नि छ त नि केबल कार त अनि
खै
त्यहाँ नि जानुपर्छ यार, मिल्छ।
मिल्छ कि मिल्दैन?
उयो हामी त अहिले त आज त फर्स्ट टाइम चाहिँ खतरै ठाउँमा घुम्न आए जस्तो फिल भइरहेको त यार।
त्यहाँ पिङ त्यहाँ रहेछ क्या, मन्दिर पो रहेछ।
त्यहाँ जानुपर्छ ल। यो मन्दिर जानको लागि चाहिँ फेरि त्यहाँबाट टिकट काटेर चाहिँ फेरि उहाँ यस्तो जानुपर्छ ल है। यो मिएकेनमै पर्छ है। अँ यहाँबाट पनि टिकट लाग्दो रहेछ। チケットはまたいりますか？
はい、入れます。はい。
はい。1名は7000円。जान्छ होला नि है, अब यहाँ आएपछि त के नजाने है।
मै काट्छु अहिले हिसाब।
अँ ल 2人でお願いします。ल जापानको सिस्टम फेरि अब जहाँ पनि अहिले किने नि हाल न।
ए अनि दुईवटा निकालौँ न।
एक कुरैお願いします。फेरि हाल।
ओके।
पुरानो भएछ क्या त्यो पैसा। ओके ल हाम्रो चाहिँ टिकट यहाँ झरिसकेको छ।
यहाँ चाहिँ अलि बेग्लै खालको रहेछ। अनि
Catch left, left hand.
ऊ बनाइदेस्। いいですか？
Catch right hand. Okay. Bye bye.
हे त्यो त डर लाग्दो रहेछ यार, पिङ खेले जस्तो हुन्छ त यार। धन्न बिस्तारै हिँड्दो रहेछ, मलाई त पुरै हुत्ताइदिइरह्यो यार तल। चाहिँदैन जस्तो गरेर पुरै हुत्ताइदिइरह्यो के। अब जिप्पर सोल्टा चाहिँ कता गयो? ओए जिप्पर छिटो आऊ के, छिटो दौड यार, ढिलो भयो। खै कता हौ? त्यहाँ एक ठाउँमा त लास्टै डर लाग्ने गराइदिएर है। ल हाम्रो साथी चाहिँ उता पछाडि पछाडि आउँदैछ। अनि यो चाहिँ एकदमै बेस्ट प्लेस रहेछ के घुम्नको लागि चाहिँ, बवाल रहेछ यार। तर ल ल ल ल ल ल आज चाहिँ खतरै हिँड्छ होला जस्तो भयो। त्यहाँबाट पनि अर्को केबल कार छ होला। केही पनि हुँदैन यहाँबाट खसेर त। तर अलिअलि सेफ्टी चाहिँ हुनुपर्ने है। मलाई त त्यहाँ त कस्तो डर लागेर यार। अनि कस्तो छिटो हिँडालिरहेको क्या त्यहाँ छिमै त यार। म त्यही भएर तिमीले क्यामेरा अफ गर भने हो कि होइन, मलाई नि डर लागिरह्यो नि त एकछिन त। तर तिमी अलि पछि भयो कि अलि छिटो आउनु पऱ्यो यार। चिच्याउ क्या, यहाँ त केही हुँदैन। हजुर पर चिच्याउ क्या, यहाँ त केही हुँदैन, पैसा तिरेर आएको नि त यहाँ त। ओए झ्याक्ल्याक झ्याक्ल्याक गर्छ त, म झ्याक्ल्याक गरे हो कि यो झ्याक्ल्याक गरे हो? अगाडि बाजे हाँसिरह यार। ओ उता चाहिँ ल हामी चाहिँ अब झरी ठाउँमा पनि आइसकेको छ।
はい、揺らすのは嘘ですよ。
दामे देश का
うん、ちょっとね、危ないですのでね、足揺らすのはね。
हाई
はい。じゃあどうぞ。そしたら右の方に行ってくださいね。
ए
せーの。
ल हाम्रो जिपर चाहिँ आउँदै है। कस्तो भइरहेको कस्तो?
एकदम रमाइलो है, एकदम रमाइलो।
अरिगातो गोजाइमासु। ल फाइनल्ली चाहिँ आज हामी चाहिँ एकदमै एडभेन्चर ठाउँमा आइरहेको छ। अनि यतादेखि लिएर पुरै यो एरिया चाहिँ पुरै जङ्गलै जङ्गलको एरिया छ। अनि त्यसपछि चाहिँ आज हामी लगायत अनि हाम्रा यहाँ सबैहरू सबै आउनु हुँदो रहेछ, बुढादेखि लिएर युवाहरूदेखि लिएर बच्चादेखि लिएर सबै आउँदो रहेछन्। अनि हामी चाहिँ म र साथी भएर आएको चाहिँ एकदमै रमाइलो भइरहेको छ। आज हाम्रो चाहिँ छुट्टी भनेको, अबको छुट्टी भनेको चाहिँ एकदमै बबाल हुनेवाला छ। यता पनि हल्का देखाइदियो होला होइन। अनि ल हेर कति डरलाग्दो हो भ्यू चाहिँ। घाँसको बारी पुग्यो। खतरा। ए यता आएर चाहिँ म त्यता गएर त्यता जान्छु। आऊ त जिपर। यो ढुङ्गा त कस्तो पल्टेला जस्तो हो त यार है। यो ढुङ्गामा त नजाउँ है, अलिकति आबुनाइ नै छ। तिमी चाहिँ यता गएर देखाऊ मलाई, यता तल, म चाहिँ यहाँबाट आउँछु। ल यो यतातिरको चाहिँ है, अनि यो हुन्छ यो पुरै आएको होला नि त होइन, टक टक्क घाँटीले धेरै यता उता फर्किन त मिलेको छैन, तर चाहिँ एकदमै रमाइलो भएको छ। यहाँ चाहिँ अलिकति चिच्याउँदा पनि केही हुँदैन होला कि है, उरुसाइ भएर त के भयो त।
हामीलाई छेउछेउ डर लाग्यो, ऊ चाहिँ बताउँदै गइरहेको त हामीलाई पार्छ जस्तो लागिरहेको। पछि नबसौँ म्याच दत्याङ दत्याङ गर्दै उहाँ पहिला यतातिर खस्यो भने चाहिँ के हुन्छ?
भागेँ म।
टुप्पा टुप्पो गयो, खतरा छ, अगाडि नजा भन्दा पनि गइरहेको, धन्नै गयो। म पनि उता जानु पऱ्यो। आयो घाँटीले केही गर्नु पाइन्छ देखेन।
ए धेरै पैसा
म त अनि के होला भनेर भनिरहेको थिएँ। उहाँको के सर्प यार, दुइटा जोडी हुन पनि सक्छन् सर्पको।
धेरै भयो देखेँ मैले सर्प।
चिरिङ्ग भएको यार, क्या क्या दौडिरह
दुईटा छ नि त, दुईटा।
है। एउटै छ, एउटै छ। जिब्रो निकालिरहेको थियो यार।
धेरै पछि देखेँ सर्प यार मैले।
म त उए उइ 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 यसलाई नि डर लाग्यो होला है बिचरा। कता जाऊँ कता गयो, तिमी उता भयो म यता भएँ, तिमी ए मतिर आऊ त। अब चाहिँ हाम्रो चाहिँ फाइनल डेस्टिनेसन पनि लगभग आइपुगेको छौँ हामी चाहिँ। अनि हाम्रो फाइनल डेस्टिनेसन भनेको चाहिँ त्यो रहेको छ। हामी केबल कार चढ्यो अनि अर्को के चढ्यो त्यो ख्याप चलाएर। अनि अहिले चाहिँ हामी जानु पनि त्यहाँ हो। घाँटीले चाहिँ लास्टै भयो त यार, यताउता हुनै हुँदैन त। त्यही हो, अब त्यहाँ चाहिँ के कस्तो हुन्छ चाहिँ अब हामी चाहिँ देखाउने नै छौँ। अब भिडियोलाई चाहिँ हेर्दै गर्नु होला। अनि एकदमै आनन्द आइरहेको छ हाम्रो छुट्टी चाहिँ। अबको छुट्टी भनेको चाहिँ हाम्रो चाहिँ डेली कहीँ न कहीँ कतै न कतै गएर चाहिँ हप्तामा एकचोटि चाहिँ हामी टक्क घुम्न चाहिँ जहिले चाहिँ जाने भनेर निर्णय मैले ल्याइसकेको छु। अब अहिले यो टाइम चाहिँ यहाँ आइसक्यो र अर्को टाइम चाहिँ फेरि अर्को ठाउँमा। अब चाहिँ जापानको चाहिँ विभिन्न ठाउँहरू चाहिँ तपाईँले चाहिँ जहाँ हुनुहुन्छ त्यहाँ बसै बसी दृश्य अवलोकन चाहिँ गर्ने अवसर पाउनु नै हुनेछ। म पनि एकदमै नयाँ नयाँ ठाउँमा चाहिँ जाने अवसर नि हुनेछ मलाई पनि। जस राम्रो छ, किनकि जापानमा चाहिँ गाउँभन्दा धेरै चाहिँ अब के अरे बजारभन्दा धेरै चाहिँ गाउँहरू छ अनि जङ्गलहरू पनि एकदमै धेरै छ। अब विकास मात्रै नभएर चाहिँ यस्तो अलिकति अविकसित ठाउँहरू, अविकसित त नभनौँ, जहाँ अब बस्तीहरू चाहिँ अलिक पातलो छ त्यहाँ विकास धेरै त हुने कुरा भएन, त्यहाँ फ्याक्ट्रीहरू पनि हुने कुरा भएन, ठुला ठुला रोडहरू पनि हुने कुरा त भएन। त्यही पनि जे होस् अब भनौँ न यो पनि एकदमै सामान्य ठाउँ हो, तर पनि यसलाई चाहिँ यस्तो बनाएको छ कि अब मान्छेहरू यहाँ आउने जाने चाहिँ कति हुन्छन्। अहिले चाहिँ मान्छेहरू चाहिँ अलिकति कम नै छ, तर सिजनेबल हुन्छ नि त हरेक कुराको चाहिँ। त्यो सिजनहरूमा चाहिँ अब हिउँ पर्नेदेखि लिएर अलिकति फुलहरू फुल्ने समयमा चाहिँ एकदमै मान्छेहरूको बस्ती चाहिँ अलिकति, बस्ती नभनौँ, घुम्न आउने मान्छेहरू चाहिँ एकदमै धेरै हुन्छन्। यहाँ फेरि जापानिज मात्र नभएर जस्तै हामी गएको जिनहरू नेपालीदेखि लिएर चाइनिज अरू अरू कन्ट्रीहरूको पनि घुम्न आउने नै छ। मेरो त घाँटी पनि बसियो खै के यो एकछिन बोल्नै हुँदैन यार, जिबर के भयो हो। ल हामी जानुपर्ने चाहिँ त्यहाँ हो, अब उतै गएर चाहिँ देखाउँछु ल म के कस्तो रहेछ। ल जापान भनेको चाहिँ यस्तो ठाउँ हो कि है, जुन सामान्य कुराहरूलाई पनि अथवा ठाउँहरूलाई पनि एकदम व्यवस्थित गराएर चाहिँ पर्यटकहरूलाई चाहिँ ल्याउने र कसरी हुन्छ ठाउँहरूलाई चाहिँ यत्तिकै वेस्ट नगराउने के, झाडी झाडी मात्र चाहिँ नगराएर केही व्यवस्थित गरेर चाहिँ राम्रो बनाउने भन्ने पनि यिनीहरूको चाहिँ एकदमै सोच हुन्छ। अब यहाँ हेर्नुहोस्, यो सामान्य ठाउँ चाहिँ केही छैन, तर पनि यहाँ यस्ता यस्ता लिएर अनि बाटोदेखि लिएर हरेक व्यवस्थापनहरू। अब यो के हो, पूजाआजा गर्ने ठाउँ हो कि अब यो चाहिँ के हो यो? ओ यसले पनि अलिकति दिमागलाई त सन्तुष्टि त दिन्छ, तर यहाँ ए हान्ने पनि रहेछ। यो पनि एउटा व्यवस्थापनै हो यार, राम्रो छ यो पनि। यहाँ पनि रहेछ, यी घन्टीहरू पनि रहेछ। यो यहाँको मान्छेहरूले मान्ने कुराहरू हो। यो बजाउने त रहेनछ यो त। ए के के झुन्डाइराखेको तर खै बजाउने त होइन होला। अनि यहाँ चाहिँ क्यान्डलहरू चाहिँ यसरी यो पूजाआजा गर्ने ठाउँ जस्तो केही हो क्या। यो क्यान्डलहरू पनि छ नि त यताउता। अनि यहाँ यस्तो यस्तो त के हो यो रुखको माथि माथि डलर कपास जस्तो छ यो त।
यस्तो यस्तो पनि ठाउँहरू छ यहाँ। ल, यताबाट पनि आउने बाटो बनाइदिइरहेको छ, यतातिर पनि जान मिल्छ सानसानो रोडहरू। अनि यति यो सामान्य ठाउँ, यसलाई त अलिक सामान्य नभनौँ, अलिकति धार्मिक रूपमा चाहिँ हेर्नुपर्छ हामीले चाहिँ यस्तो ठाउँहरूलाई चाहिँ। भए पनि यो अब बाटोहरू चाहिँ चारवटा बाटो बनाइदियो कि यहाँ आउनुको लागि। अब त्यही पनि बाटो पनि अब यो भर्खर बनाएको बाटो त होइन, तर पनि एकदमै व्यवस्थित तरिकाले चाहिँ बनाइरहेको रहेछ। अब चाहिँ हामी यो बाटो भनेको टक्क मन्दिरनिर चाहिँ जान्छ होला। अब हेरौँ त्यहाँ मन्दिर पनि अब हुन त नेपालको जस्तो एकदमै त उस त्यो टाइपको चाहिँ हुँदैन, जस सिम्पल तरिकाको तर राम्रो तरिकाको चाहिँ अभियसली हुन्छ। हेरौँ के छ कस्तो छ। अब यहाँ चाहिँ मान्छेहरू चाहिँ आज चाहिँ खै कति पनि आउनु भएको चाहिँ रहेन रहेछ। मेरो साथी चाहिँ उहाँ पुगिसकेको छ। यहाँ मै पनि थाकिसकेँ। अनि मलाई फेरि यो घाँटीको प्रेसरले यस्तो तनाव बनाइरहेको छ नि। ल कति राम्रो छ ठाउँहरू यार। म चाहिँ ऊ त्यो डाँडाबाट आएको है, ऊ त्यो डाँडाबाट चाहिँ भर्खरै आएको। यहाँ आउँदाखेरि चाहिँ सिँयासा भयो, त्यो अघि त्यो धार्मिक स्थल चाहिँ त्यहाँ रहेछ। अनि ऊ त्यो पारी पनि हो, त्यो ठाउँ हुँदै आएको चाहिँ म चाहिँ। ल जिपर आज चाहिँ यस डाँडा काँडा ढुङ्गाहरू सबै ठाउँमा चाहिँ चढ्ने अवसर पनि पाइरहेको छ। तर गाडी भयो भने चाहिँ अब गाडी नै लिएर आउनु पर्ने स्थिति रहेछ। गाडीहरू चाहिँ मजाले चल्छ यार यतिको रोडमा त, तर त्यहाँ चाहिँ एउटा मेन हाइवे टाइपको चाहिँ रहेछ। अब चाहिँ हामी चाहिँ फाइनल गन्तव्य, फाइनल पनि नभनौँ, खास मेन भनेको यहाँ चाहिँ केबल कारै होला जस्तो लाग्यो। किनकि मेन गन्तव्य भएको भए चाहिँ यहाँ हाम्रो यो मन्दिरनिर चाहिँ मान्छेहरूको एकदमै भिडभाड हुन्थ्यो। हाम्रो जस्तो मनोकामना मन्दिर जानको लागि टक्क केबल कार चढेर अनि मन्दिरमा जानेहरू कति हुन्छ नि त मान्छेहरू। तर चाहिँ यहाँ चाहिँ त्यस्तो चाहिँ नहुँदो रहेछ। जे होस् केबल कार चढ्न र मात्र धेरै आउँदो रहेछ जस्तो छ, किनकि यो पुरै पहाडी एरिया हो नि त, सब मान्छेहरू बजारबाट अथवा पहाडबाट जुनसुकै ठाउँबाट पनि घुम्न आउने हुन्छ। ल यहाँको चाहिँ यस्तो छ दृश्यहरू चाहिँ। हामी चाहिँ अब धेरै मेहनत गरेर आएको चाहिँ मन्दिर चाहिँ यही नै हो। यो चाहिँ गेट भन्नुपर्छ यसलाई चाहिँ, गेट पनि नभनौँ। कस्तो भइरहेको थियो जिपर, खै मान्छे त कोही नहुँदो रहेछ यहाँ। यो कहाँबाट बोकेर ल्यायो होला यत्रो गिटी? यो नि त यत्रो घर पनि मेटेरियल छ भने त कहाँबाट लियो होला भन्दा भइहाल्यो नि। ल यहाँ पनि ल यस्तो रहेछ यहाँको चाहिँ धार्मिक स्थल भन्नुपर्दछ यसलाई। ल यो चाहिँ बजाउने रहेछ, बजाउने कुरा पनि हुन्छ क्या यहाँ कता। अघि त त्यहाँ थियो त यार, यो हो क्या? हामीले नि हालिदिउँ न त पैसा। हजुर हँ होइन मसँग छ नि त अहिले, मलाई अघि त थाहा नभएर भयो त नि, मसँग होला नि त अनि।
होइन सबै बुझाइसक्यो, बुझाइसक्यो। 1 रुपियाँ हालिदिनु,
अँ जति पनि हालिदिउँ न त, जस यहाँ आइसकेपछि 100 रुपियाँ त के हाल्नु, मसँग होला नि त।
100 रुपियाँ रहेछ। 1 रुपियाँ
हामीलाई चाहिँ त्यहाँ अब पैसा चढाउनु पर्दो रहेछ, चढाउनु हो कि अब त्यो डोनेसन बक्स हो कि अब के भनौँ ल, मन्दिरसम्म भइसकेपछि अब चढाएकै मानौँ होइन। अब त्यस्तो पैसा चढाएर पूजा गर्ने ठाउँ त होइन, तर पनि अनि जस मलाई पनि थाहा थिएन यस्तो भन्ने त, तर यहाँ चाहिँ मान्छेले हालेको देखेँ अनि त्यही भएर चाहिँ यस्तो रहेछ भन्ने थाहा भएर चाहिँ हाल्यो। खै त अब यहाँ त अब नेपालमा जस्तो त्यस्तो मूर्तिहरू भगवान्हरू त्यस्तो चाहिँ खासै हुँदैन। अनि मैले त्यहाँ कुनै कुनैमा देखेको थिएँ, कुनै कुनै त भ्यागुतो पनि हुँदो रहेछ कि, भगवान् जस्तो मान्ने पूजा गर्ने त्यस्तोहरू पनि हुँदो रहेछ कि। हाम्रो चाहिँ यता चाहिँ भगवान्को मूर्ति चाहिँ रहेछ, अनि पैसा चढाउने ठाउँ पनि रहेछ।
पैसा हेर न,
ओहो हो हो,
6 बढाएको 2-3 हजार, 2-3 हजार रुपियाँ, 500 रुपियाँ नै हुनसक्छ।
ल तिमीले हालिदेऊ न त,
छैन, म तपाईँको 2 रुपियाँ ठलक्कै हालिदिएँ।
ल समात त, म हालिदिन्छु नि त।
ल मेरो सर्ट नै हालिदिएको रुपियाँ।
ल मलाई पनि देखाऊ पैसा त, अब गरिब त यसै पनि गरिब छु। अब सिरियसली अब धेरै चढ्न त सकिँदैन। यो 1 रुपियाँ तिम्रो नामको, यो 1 रुपियाँ मेरो नामको। ल उयो के माथि चढ्नु भएर रहेछ त। ल मेरो घाँटी चाहिँ छिटो सन्चो गराइदेऊ, अरू त ठिकै छ।
ल, यसरी यहाँ पैसा चाहिँ चढाएको रहेछ, अनि त्यही भएर मैले पनि चढाइदिएँ। यो मूर्ति नै रहेछ क्या यो चाहिँ। ल, ढोक पनि गरिदिनु पऱ्यो, मान्नु पऱ्यो नि त भगवान्लाई त, होइन? ल, हाम्रो यता पनि रहेछ त बाटो, यता पनि बाटो। ठाउँमा त यस्तो के बाटो नै, अब त्यो सिँढी सिँढी बनाएको पनि बाटो छ, अनि मान्छेले बनाएको पनि बाटो।
ओहो, भ्यू त अझै के हो यस्तो?
ओ my God,
सही हो।
हैट, यहाँको भ्युज त यार हैट, खतरा रहेछ यार। हैट, सिङ्ग भयो यार जानै।
मोबाइल चाहिँ बचायो, मोबाइलले के भयो सक्यो यार।
हैट, डरै लाग्ने रहेछ त अनि यता यता त झन्।
कस्तो ढुङ्गा भयो।
हैट, मोबाइलमा त बरु त्यस्तो खासै देखिएन, रियलमा चाहिँ बाफ्रे डेन्जरै देखिरहेको रहेछ यार। चिचाउँछ जिप्पर। यो त बलियो बनायो होला कि पल्टिँदैन होला कि? यहाँ पल्ट्यो भने त फेरि परान कहाँ हुन्छ भने थाहा हुँदैन है।
यहाँबाट बस्ने आशा।
यहाँ तल झर्छु क्या। बल्लै बनायो होला नि त यार, जापानिज ब्रान्ड युज गरे होला नि त सिमेन्टहरू। ओ my God, हेरौँ त साथीहरू, हाम्रो केबल कारहरू चाहिँ कस्तो मजाले गुडिरहेको छ। ल, यत्तिको भ्युजहरू हेर्न पाएपछि त अरू के चाहियो र यार है। यस्तो डर लाग्दो छ नि आम्मामा, यहाँबाट खस्ने भने त